यहाँहरू सबैलाई युट्युब इन्टरटेनमेन्ट च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई सेयर मार्केटको बारेमा केही जानकारी गराउन गइरहेको छु। के हो त सेयर मार्केट? सेयर मार्केटमा कसरी लगानी गर्न सकिन्छ? सेयर मार्केटमा कसरी प्रवेश गर्न सकिन्छ? सेयर मार्केट कति प्रकारका हुन्छन्? यी सबै कुराहरूको जानकारी म तपाईहरुलाई दिनेछु। सेयर मार्केट दुई प्रकारको हुन्छन्, एउटा प्राइमरी मार्केट, एउटा सेकेन्डरी मार्केट। प्राइमरी मार्केटमा तपाईहरुले आइपिओ खरिद गर्न सक्नुहुन्छ भने सेकेन्डरी मार्केटमा आइपिओ बेच्न सक्नुहुन्छ। प्राइमरी मार्केटमा प्रवेश गर्नका लागि तपाईहरुसँग कुनै पनि ब्याङ्कको ब्याङ्क अकाउन्ट हुन जरुरी हुन्छ। यदि तपाईहरुसँग कुनै पनि ब्याङ्कको ब्याङ्क एकाउन्ट छ भने त्यस ब्याङ्कमा गएर तपाईहरुले डिम्याटको लागि एप्लाई गर्न सक्नुहुन्छ र डिम्याट प्राप्त भइसकेपछि तपाईहरुले मेरो सेयरको लागि एप्लाई गर्नुपर्ने हुन्छ। मेरो सेयरको युजर आइडी पासवर्ड आएपछि तपाईहरुले आइपिओ भर्न सक्नुहुन्छ। आइपिओ भर्नका लागि तपाईहरुलाई त्यत्रो धेरै ठुलो आम्दानीको पनि आवश्यक पर्दैन। तपाईहरुले थोरै आम्दानीले पनि आइपिओ भर्न सक्नुहुन्छ। आइपिओ न्यूनतम 10 किताको लागि एप्लाई गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईहरुलाई रु 1000 आवश्यक पर्छ। आइपिओ प्रति किता रु 100 का दरले खरिद गर्न सकिन्छ। 10 किताको 1000 पर्न जान्छ र 1000 भएमा तपाईहरुले कुनै पनि कम्पनीको आइपिओ मजाले भर्न सक्नुहुन्छ। हस्त, धन्यवाद। बाँकी प्रक्रिया तपाईहरुलाई अर्को भिडियोमा बताउनेछु।